सो गाइज नमस्ते सबैजनालाई अनि स्वागत छ है फेरि पनि। अब लङ टाइमपछि भेट भएको छ है, दाजुभाइको लङ टाइमपछि भेट भएको छ, दाजुभाइ नै भन्नु पर्ला नि त हैन। अनि त्यसपछि अब आज चाहिँ चट्टसँगले यो भिडियो चाहिँ म बुधबार हाल्छु हैन। अनि अब यो बुधबार आजको दिन चाहिँ तपाईँले हेरिरहनु भएको छ, अहिले हेर्दै गर्दाखेरि चाहिँ मेरो जन्मदिन परेको छ, त्यही भएर मलाई ह्याप्पी बर्थडे भन्नु होला है त। Thank you so much, thank you so much. अनि त्यसपछि अब त्यही हो, आज चाहिँ मेरो वेडनेसडे बर्थडे रहेछ। अनि बर्थडेमा अब हुन त अब यस्तै हो, के भन्ने, जिन्दगी अब दुःख सुख घाम छाया। अनि त्यसपछि अब फेरि पनि ह्याप्पी बर्थडे एकचोटि फेरि भन्नु त मलाई। खोमा भयो छिङ्गु, खोमा भयो छिङ्गु। अनि त्यसपछि अब जिन्दगीमा के छ त मरिलानु भन्दाखेरि जिन्दगीमा मरिलानु केही पनि रहेनछ। अनि अब हुन्छ नि, कोरिया आएको पनि एक वर्ष भयो, अनि अब भिजा पनि सकियो, एप्लाई गरेको अस्ति नै हो, भिजा आएको चाहिँ छैन। अनि त्यसपछि अब हेरौँ के हुन्छ, कति वर्षको भिजा दिन्छ। यो 2025बाट चाहिँ यदि राम्रो जिपिए छ भने चाहिँ 2 वर्षको पनि भिजा दिन्छ र अलिकति ठिकैसम्मको जिपिए छ भने चाहिँ 1 वर्षकै दिन्छ। हामी D2 आउनेहरूलाई चाहिँ 1 वर्षको भिजा हुन्छ नि त। त्यसो भएर अब त्यही भएर चाहिँ अब यो भिडियो चाहिँ अब आज खासमा के को भन्दाखेरि चाहिँ अब तपाईँहरू पनि कोरिया आइसक्नुभयो बिस्तारै, अब अहिले नि बेला त भएको छैन, त्यही पनि अब बेला हुन्छ बिस्तारै बिस्तारै। त्यही भएर मैले यसो बेलैमा जानकारी गराइदिउँ न भन्ने हिसाबले आजको भिडियोमा अलिकति केही जानकारीमूलक केही कुराहरू लिएर आएको छु, मजाले हेर्नु होला है त। भन्दै अब यो भिडियो सुरु हुन्छ। र मेरो पनि अब वर्क पर्मिट चाहिँ कहिलेसम्मको लागि थियो भन्दाखेरि मार्चको 31 मा मेरो भिजा सकिन्छ हैन, मार्चको 30 सम्म मेरो पर्मिट छ हैन। अनि अब मैले अब मार्च 31 अनि अप्रिलबाट त अब काम मेरो त कन्टिन्यू नै भइरहन्छ नि त। अब त्यति बेला झ्याप्पै आएर समाइदियो भने त फेरि पर्मिट त सकिन्छ, एक्सपायर भएको हुन्छ, झ्याप्पै 2 लाख रुपियाँ फेरि कहाँबाट ल्याएर दिने त झ्याप्पै फेरि हो। अनि त्यही भएर अनि मेरो चाहिँ 25 आवर्सको पर्मिट थियो। अनि हामी D2 आएको ब्याचलर गर्न हो भने चाहिँ हामीले विकको 25 आवर्स काम गर्न पाउने भन्ने एउटा छ साउथ कोरियामा इन्टरनेसनल स्टुडेन्टले, त्यति थियो। र अहिलेको 2025बाट चाहिँ हामीले विकको 30 आवर्स ब्याचलरको स्टुडेन्टले गर्न पाउँछ काम हैन। अनि त्यसपछि त्यो पनि विक डेजमा है, फेरि विक डेज। अब कोरियामा चाहिँ अब स्याटरडे र सन्डे चाहिँ विकेन्ड हो, त्यो अब गनिँदैन नि त, बिदा हो। Monday Tuesday Wednesday Thursday Friday 4 दिन 5 दिनमा तपाईँले 30 आवर्स काम गर्न सक्नुहुन्छ। अब D2 अब हाम्रो प्रायः जस्तो कलेज भनेको 2 दिन हुन्छ युनिभर्सिटी, कसैको 3 दिन पनि होला, 4 दिन होला, त्यो अर्कै कुरा भयो। यदि 2 दिन काम गर्ने हो भने चाहिँ अब म भन्छु तपाईँलाई कसरी पर्मिट बनाउने भनेर। हामीले कोरियामा as a international student D2 भिजामा हो भने हामीले मोर देन 30 आवर्स काम गर्न पाउँछ इन अ विक है। फेरि जस्तै म मेरो इक्जाम्पल दिन्छु, तपाईँहरू बुझ्ने प्रयास गर्नुहोला। जस्तै कि मेरो सोमबार र शुक्रबार क्लास छ होइन, 2 दिन म काममा जान्न नि त, काममा गए पनि त्यो मेरो बिदा भनेर मैले लेख्नुपर्ने हुन्छ त्यहाँनिर, किनभने स्कुल कहिले जान्छस् भनेर पनि त्यो क्वेसन भयो भने पर्मिट रिजेक्ट हुनसक्छ, त्यही भएर 2 दिन चाहिँ ग्याप राख्नै पर्ने हुन्छ। अनि सोमबार र मेरो शुक्रबार कलेज भयो भने अब मैले कति दिनमा विक डेजमा 30 आवर्स भनेको छ नि त, विक डेजमा 30 आवर्स भनेपछि अब मेरो विक डेज कति दिन बाँकी रह्यो, 3 दिन, मन्डे र फ्राइडे गयो, ट्युसडे वेडनेसडे थर्सडे हो। अब त्यति दिनमा मैले 30 आवर्स काम गर्न पाउँछु भने दिनको 10 घन्टाले म पर्मिटमा लेख्छु आवर होइन, विक डेजमा ट्युसडे 10 घन्टा, वेडनेसडे 10, अनि त्यसपछि थर्सडे 10 घन्टा र फ्राइडे छुट्टी, मन्डे छुट्टी, रह्यो बाँकी रहेको 2 दिन। अब हामीले कोरियामा चाहिँ यदि तपाईँहरू लिगल्ली नै हुनुहुन्छ भने अब काम गर्न पाउनुहुन्छ भने डी फोरकोले पाउँदैन, त्यस्तोको लागि होइन यो भिडियो। D2मा हुनुहुन्छ भने चाहिँ अब तपाईँको पर्मिट सर्मिट बनाएर गर्ने हो भने चाहिँ तपाईँले लिगल्ली फुल टाइम गर्न पाउनुहुन्छ, अनलिमिटेड है। फेरि शनिबार र आइतबार चाहिँ यहाँनिर अनलिमिटेड काम गर्न पाउनुहुन्छ तपाईँहरूले। त्यही भएर जस्तै कि अब मैले 30 घन्टा अलरेडी मैले 3 दिनमा 10-10 घन्टाको गरेर गर्छु, अनि रहेको 2 दिनमा मैले 12 घन्टा लेख्न नि पाएँ होइन, 13 घन्टा लेख्न नि पाएँ। म भन्दै थिएँ 12 घन्टा 13 घन्टा लेख्न नि पायो, unlimited, sorry for this, unlimited काम गर्न पाउँछ भनेर कलेजले भनेको थियो क्या।
अनि हामीले टोटल 48 आवर्स भने जस्तो लाग्यो कि मैले गल्ती सुने, म त त्यो बेला निन्द्रामा थिएँ क्या। अनि त्यसपछि चाहिँ नि अब हामीले जे होस् 50 आवर्सको चाहिँ म तपाईँहरूलाई अब 50 घन्टा ओभरै धेरै हो भयो भने जस्तो लाग्छ भने चाहिँ तपाईँहरू 45 आवर्सको चाहिँ इन अ विक काम गर्न सक्नुहुन्छ है। यति चाहिँ म ग्यारेन्टीको साथ भनिदिन्छु। एप्लाई गर्दा हुन्छ। त्यसरी पर्मिटमा तपाईँले टाइम मिलाएर लेख्न सक्नुभयो भने चाहिँ हामीले कोरियामा त्यस्तो अरू देश जस्तो 25, 26, 27, 28 घन्टा मात्रै काम गर्न पाउने भन्ने कुरा चाहिँ हुँदैन। यहाँ चाहिँ धेरै नै गर्न पाउँछ। अनि तर अब काम भन्ने कुरा अब म चाहिँ अब 50 आवर्सकै एप्लाई गर्छु भनेर सोचिरहेको छु। अब फर्स्टमा भिजा आओस् न, भिजा आउने बित्तिकै म चाहिँ एप्लाई हानिदिइहाल्छु। फेरि म चाहिँ नो रिस्क है त्यस्तो कुरामा चाहिँ, किनभने इमिग्रेसनले अहिले जताभावी यताउति समय राखेको छ नि त। भगवान्लाई मेरो चाहना छ कि अब त्यो भिजा सकेर एकैचोटि त पर्मिट भइहाल्दैन नि त, त्यो बेलामा चाहिँ नसमाइदियोस् भनेर चाहिँ मेरो मनबाट भगवान्सँग कामना गर्दछु। ए परमेश्वरी माता, अब धुप हालिदिँदै धुप छैन यहाँनिर के गर्ने। अनि चाहिँ नि अहिले अब ओभर समय रहेछ होइन कोरियामा। अब हजुरहरू पनि भर्खर कोरिया आउनुभएको छ, अब कामसाम यताउति पाइरहनु भएको छैन, अब कम्पनी थेक्बी सेक्बी हो भने जोगिएर गर्नु, भरिसक्यो अब भाषासासा पढेर बस्नु, अलिकति लेभल बढाउनु भाषाको, अनि बिस्तारै राम्रो काम भेटिन्छ, बिस्तारै राम्रो काम गर्दा हुन्छ। त्यसरी गर्नुभयो भने एकदम धेरै राम्रो हुन्छ होइन। अनि त्यसपछि भाषा आयो भने कोरियामा चाहिँ लाइफ काम गर्न, वर्किङ लाइफ र स्टुडेन्ट लाइफ चाहिँ जे होस् रमाइलो हुन्छ। त्यस्तो अब काम गाह्रो भए पनि, काम जस्तो सुकै भए पनि लाइफ चाहिँ इजी हुन्छ भन्ने कुरा चाहिँ हो। भन्दै अब पर्मिट नबनाइकन त्यो इलिगल ठाउँमा काम नगर्नु। हामीले D2 आएर काम गर्न पाउने भनेको चाहिँ सर्भिस सेक्टरमा मात्रै हो as a international student in South Korea. अब अरू देशको चाहिँ अब थाहा छैन मलाई के कसै कता कस्तो कस्तो ठाउँमा पाउँछ भनेर, तर D2 आएर चाहिँ सर्भिस सेक्टरमा मात्रै काम गर्न पाउँछ। जस्तै कि हामीले मोबाइल पसल, रेस्टुरेन्ट, अब फलफुल पसल, सागसब्जी पसल होइन, दोकानमा, कपडा पसलमा होइन, यस्तो सपहरूमा, जेको पनि सपहरू छ त्यस्तोमा, अनि रेमिटेन्सहरूमा पनि गरिरहेको हुन्छ। रेमिटेन्सहरूमा यस्तो यस्तो ठाउँहरूमा हामीले काम गर्न पाउँछ as a international student if you have D2 visa है। अनि त्यसपछि काम चाहिँ अब त्यस्तै 45-50 मिलाएर लेख्न सक्नुभयो भने, नत्र विकडेमा मात्रै काम गर्नुभयो भने चाहिँ 30 आवर्सभन्दा माथि पाउँदैन। त्यही पनि यो भर्खरै 25बाट मात्र हो यो चाहिँ भनेर अस्ति हामीलाई कलेजले भनेको थियो। त्यही भएर मैले यो भिडियो बनाऊँ न त यो टपिकमा, किनभने अब धेरैजना कोरिया आइसक्नु भएको छ, यसो हेल्प पनि हुन्छ भनेर चाहिँ बनाएको। र वर्क पर्मिट बनाउनको लागि चाहिँ के गर्नुपर्छ अनि कति कन्सल्टेन्सीले त हामी वर्क पर्मिट बनाइदिन्छौँ, यहाँ गएको एक डेढ महिनामा कामसाम खोजिदिन्छु भनेको हुँदो रहेछ। त्यो चाहिँ टोटल्ली भन्दा पनि 200% फेक हो। कन्सल्टेन्सीले वर्क पर्मिट बनाइदिने होइन, कलेजले पनि बनाइदिने होइन। फर्म भनेको अनलाइनमा पनि भेट्न सक्नुहुन्छ तपाईँले। वर्क पर्मिटको फर्म भनेको मेन पेपर भनेको दुईवटा हुन्छ। त्यो फर्म चाहिँ हामीले स्कुलबाट लिन सक्नुहुँदा हुन्छ, स्कुलबाट पनि लिन होइन भने अब यताउति अनलाइनबाट वेबसाइटबाट खोजेर तपाईँले त्यो पर्मिटको दुईवटा फर्म चाहिँ तपाईँले साउसँग लगेर भर्नु होइन। त्यहाँनिर तपाईँको साउको साइनहरू चाहिन्छ। अनि साउको चाहिँ नि के के चाहिन्छ भने एउटा बिजनेस रजिस्ट्रेसनको फोटोकपी, त्यो ओरिजिनल हुन्छ नि जुन बिजनेस रजिस्ट्रेसनको त्यो एउटा भनौँ त्यो पेपरको फोटोकपी, र साउको एलियन कार्ड भनेको साउको हामी नेपालको नागरिकता भने जस्तो यहाँ उनीहरूको आइडी कार्ड हुन्छ नि, हो त्यो आइडी कार्ड एउटा फोटोकपी, र तपाईँको आइएलटिएसको फोटोकपी, र चाहिँ नि तपाईँको आइडी कार्डको एलियन कार्डको फोटोकपी, अनि तपाईँको फर्स्ट सेमिस्टरको रिजल्ट गरेर चाहिँ नि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि पर्मिटको फर्महरू, त्यति सबै डकुमेन्टहरू मिलाएर तपाईँले कलेजले एप्लाई गरिदिन्छ भने कलेजले फर्म बुझाएको चाहिँ नि, जस्तै कि म आज 1 तारिक हो होइन, अब मैले 1 तारिकमा फर्म कलेजलाई बुझाएँ भने अनलाइनबाट एप्लाई हान्छ नि त उनीहरूले त। कोरियाको जुनसुकै सरकारी कामको पनि टाइम भनेको चाहिँ नि 2 विक्स हुन्छ, 14 डेज। र तपाईँको भनेको चाहिँ नि तपाईँले अब कहिलेबाट काम गर्ने भनेर लेखेको हुन्छ पेपरमा, र कहिलेबाट र कहिलेसम्म भन्ने कुरा पनि हुन्छ क्या। त्यहीसम्म चाहिँ मेरो अब अस्ति कुन दिनबाट थियो मैले सुरु गरेको, त्यो दिनबाट अब मार्चको 30सम्म छ होइन, किनभने 31मा मेरो भिजा सकिन्छ। अनि 30सम्म भयो, अनि हामीले भिजा हुन्जेलसम्मको मात्रै पर्मिट पाउँछ है, त्यही पनि आफूले जुन ठाउँमा काम गर्छ त्यही ठाउँमा।
अनि जस्तै कि तपाईँले एउटा ठाउँको पर्मिट बनाएर अर्को रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ भने त्यो टोटल्ली इलिगल हो, त्यो तपाईँको फाइन 2 लाखै तिर्नुपर्छ, त्यो पर्मिट नभए जस्तै हो। र जस्तै कि तपाईँको साउ एउटै हो, दोकानको नाम पनि एउटै हो, तर लोकेसन फरक छ। जस्तै मानिलिउँ म चाहिँ अब कलङ्कीमा छ रेस्टुरेन्ट, त्यहाँको रेस्टुरेन्टमा चाहिँ नि पर्मिट बनाएर म चाहिँ बानेश्वरमा गएर बानेश्वरमा अब आफ्नै साउको आफ्नै नामको ब्रान्च मात्रै त्यतापट्टिको भनेर म बानेश्वरमा गएर काम गरेँ भने हो त्यस्तो पनि इलिगल हो क्या। आफ्नै साउको आफ्नै एउटै नाम भयो भने लोकेसन अर्को भयो भने त्यो पनि मानिँदैन। त्यही भएर जुन ठाउँको पर्मिट बनाउनु भएको छ त्यही ठाउँको चाहिँ नि तपाईँले काम गर्नुपर्ने हुन्छ। र तपाईँले एउटा ठाउँमा पर्मिट बनाएर काम छोड्नुभयो भने त्यति बेला चाहिँ कसरी अब अर्को ठाउँको बनाउने भने तपाईँको चाहिँ नि त्यहाँनिर पेपर दिन्छ, माग्नुपर्ने हुन्छ, यसले यसरी काम छोडेको भनेर साउले साइन पेपरमा स्ट्याम्प बाँध्ने हो कि साइन गरिदिने हो, यो यहाँबाट गइसक्यो भनेर पेपर बनाइ माग्नु पऱ्यो तपाईँले। अनि फेरि नयाँ एप्लाई हान्नु पऱ्यो। पुरानो ठाउँको हुँदा हुँदै मैले काम छोडेँ भनेर यत्तिकै तपाईँले जोतमा गएर अर्को ठाउँमा पनि बनाउन पाउनुहुन्न। र तपाईँले पर्मिट कस्तो ठाउँमा पाउनुहुन्न भने यदि तपाईँको युनिभर्सिटीबाट 90 मिनट्स पब्लिक ट्रान्सपोर्टेसनमा 90 मिनट्ससम्मको दूरीमा तपाईँको रेस्टुरेन्ट छ भने तपाईँले पर्मिट पाउनुहुन्छ। र तपाईँको चाहिँ नि युनिभर्सिटीबाट 90 मिनट्सभन्दा माथि गयो भने चाहिँ तपाईँको आउँदैन पर्मिट। अब 95, 92, 93सम्म 50-50 हुन्छ र त्योभन्दा अझै माथि बढी भयो भने चाहिँ तपाईँको 100% के अरे पर्मिट मिल्दैन। युनिभर्सिटीको 90 मिनट वरिपरि, त्यही पनि तपाईँको भनेको चाहिँ प्राइभेट भेहिकल्समा होइन कि तपाईँको पब्लिकमा चाहिँ ट्रेनमा होस् या बसमा होस् 90 मिनट्सभन्दा बाहिर जानु भएन, नत्र पर्मिट पाउँदैन तपाईँहरूले। रेस्टुरेन्टमै गरे पनि अरू दोकानमै गरे पनि यति कुराहरू चाहिँ तपाईँले दिमागमा राख्नुपर्ने हुन्छ। र तपाईँले 45सम्म 50सम्म काम गर्न पाउनुहुन्छ लिगली पे पर्मिटमा लेखेरै। अनि त्यसरी अब पर्मिट एप्लाई गर्नको लागि दुईवटा फर्म पर्मिटको हुन्छ। अनि कलेजले अब एप्लिकेसन फर्महरू के के भरायो भने त्यो अर्को छुट्टै कुरा हो। त्यसरी तपाईँले साउको भनिहालेँ मैले चाहिँ नि एलियन कार्ड, आफ्नो आइडी कार्डको फोटोकपी, बिजनेस रजिस्ट्रेसनको फोटोकपी र तपाईँले भरेको फर्म, तपाईँको आइएल्स अनि तपाईँको फर्स्ट सेमिस्टरभन्दा अगाडि नै तपाईँको पर्मिट दिन्छ भने चाहिँ अब तपाईँकोसँग रिजल्ट हुँदैन नि त, फर्स्ट सेमिस्टरको रिजल्ट मार्कसिट चाहिएन। अनि तपाईँको आइएलटिएस त्यो अनि तपाईँको आइडी कार्ड साइडी कार्ड गरेर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको 14 दिनभित्रको तपाईँको टाइम हुन्छ। तपाईँले आज एप्लाई गर्नुभयो 1 तारिकमा भने तपाईँले 14 तारिकसम्म काम गर्न पाउनुहुन्छ। र तपाईँले पर्मिट चाहिँ एप्लाई गरेर अब म जे होस् गर्दै गर्छु भनेर गर्दै गर्नुभयो र तपाईँको पर्मिट नआइकन त्यो 14 दिन जुन हुन्छ 14 दिनभित्रमा समायो भने पनि तपाईँले 2 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो सिचुएसनमा पनि काम गर्न पाउँदैन, किनभने हामीले चाहिँ पर्मिटमा 14 दिनको ग्याप राखेर मात्रै हामीले चाहिँ नि फर्म भरेको हुन्छ यदि अनलाइनमा भर्ने हो भने। अनि अनलाइनमा गर्ने भनेको चाहिँ कलेजले हो, आफूले पनि गर्न सक्नुहुन्छ भने गर्दा हुन्छ। अनि जस्तै मेरो 14 तारिकसम्मको मेरो डेट भयो भने मैले 15 तारिकबाट मात्रै काम गर्न पाउँछु भनेर मैले 15बाट काम गर्छु भनेर लेखेर एप्लाई गर्यो भने तपाईँको पर्मिट आउँछ। र तपाईँको 14 दिन कटिसक्यो र तपाईँको पर्मिट आएको छैन भने चाहिँ तपाईँ लिगल हुनुभयो, फेरि त्यो सिचुएसनमा चाहिँ तपाईँलाई इमिग्रेसनले लाँदैन, किनभने त्यो उनीहरूको फल्ट भयो नि त, उनीहरूले ढिलो गरेको भनेर। र अनलाइनमा एप्लाई गर्दाखेरि चाहिँ अब 2 दिनमा नि आउन सक्छ ग्रान्टेड भनेर, तपाईँको फर्मसम्म बुझाइसकेपछि डकुमेन्ट एक्सेप्ट गरेको यहाँ हुँ भनेर त्यस्तो डकुमेन्टको नोटिफिकेसनहरू चाहिँ दिइरहेको छ होइन। अनि अब कहिले आउँछ, 1.5 महिना 2 महिना पनि लाग्न सक्छ, तर तपाईँ लिगल भइसक्नु भएको हुन्छ, 14 दिन कटेपछि चाहिँ काम गर्न सक्नुहुन्छ यदि अनलाइनमा एप्लाई गर्ने हो भने चाहिँ। तर 14 दिनभन्दा अगाडि चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न। र तपाईँ इमिग्रेसनमै गएर डेट बुक गरेर जानुभयो र एप्लाई गर्ने हो भने, जस्तै कि मैले इमिग्रेसनको डेट चाहिँ आज 1 तारिक भयो अरे मानिलिउँ, मैले 7 तारिकको पाएँ भने मैले 8 तारिकबाट काम गर्छु भनेर लेख्यो भने त्यो पनि ग्रान्टेड हुन्छ, बुझ्नुभयो। तर इमिग्रेसनको डेट चाहिँ मैले अब 2 महिनापछि मात्रै छ भने चाहिँ 2 महिनापछिकै हुनु पऱ्यो, फेरि 14 दिन राख्न मिलेन क्या त्यहाँपछि, 14 दिन पछिको अनलाइनमा चाहिँ 14 दिन पछिको राख्नु पऱ्यो नि त, त्यसरी त्यो गर्न मिलेन। अनि अनलाइनमा एप्लाई गर्ने भने चाहिँ तपाईँले फर्स्टमा डेट बुक गर्नु पऱ्यो। डेट बुक गर्नको लागि चाहिँ तपाईँले डेट कहिलेको छ भन्ने हुन्छ। जस्तै आज 1 तारिक भने जस्तै मैले 7 तारिकको डेट पाएँ भने मैले 8 तारिकबाट काम गर्छु भनेर चाहिँ नि लेख्ने हो। र म 7 तारिक इमिग्रेसन आफै जानुपर्छ र त्यो चाहिँ पासपोर्ट पनि लिएर जानुपर्छ। पासपोर्टमा पेपर टाँसिदिन्छ एउटा सानो चिल गरेर जस्तो अफलाइन गऱ्यो भने चाहिँ, फिजिकल्ली गयो भने इमिग्रेसनमा। अनि तपाईँको भनेको चाहिँ नि पेपर सेपर के यताउति पर्मिट त्यो आएको राख्नुपर्छ होला नि त, साउसँग आफूसँग बोकेर हिँड्नुपर्छ कि भन्ने कुरा हुन्छ। त्यस्तो हुँदैन है। तपाईँको एलियन कार्ड चाहिँ सँगै बोकेर हिँड्नु काममा जाँदाखेरि पनि, र तपाईँलाई काममा आएर समायो भने तपाईँले तपाईँको पर्मिट आफै देखाउनु पर्दैन, उनीहरूले कार्ड माग्छ तपाईँको एलियन कार्ड, त्यो स्क्यान गरेपछि तपाईँको आन्द्राभुँडी छ्यालफ्याल यताउति जे छ सबै देखिन्छ त्यो कार्डभित्र। तपाईँको स्ट्याटस कस्तो छ, भिजा के हो कस्तो हो, यसले कतिचोटि फाइन तिरेको छ छैन के हो, तपाईँको भनौँ न बायोडाटा, त्यहाँ हिस्ट्री, तपाईँको ब्याकग्राउन्ड सबै देखिन्छ है। एलियन कार्ड स्क्यान गऱ्यो भने उनीहरूको त्यो मेसिन हुन्छ के हुन्छ, यत्रो सानो ट्याट ट्याट टुट पार्ने त्यसरी हुन्छ। त्यही भएर पर्मिट ग्रान्टेड भयो भने त्यो तपाईँले डराउनु पर्दैन, एलियन कार्ड बोकेर हिँड्ने पुग्छ। अनि भनेको केस भनेको त्यस्तै छ। र अब पर्मिट हामीले कति समयको दूरीमा काम गऱ्यो भने पाउँछ त्यो पनि थाहा पाइहाल्यौँ। अनि पर्मिट एप्लाई गर्न के के चाहिन्छ त्यो पनि थाहा पाइहाल्यौँ होइन, कति आवर्स काम गर्न पाउँछ त्यो पनि थाहा पाइहाल्यौँ। अनि र कस्तो ठाउँमा काम गर्न पाउँदैन भनेर त्यो पनि थाहा पाइहाल्यौँ, कस्तो ठाउँमा मात्रै काम गर्न पाउँछ भनेर त्यो पनि थाहा पाइहाल्यौँ होइन। भन्दै यो भिडियोमा अब इन्फर्मेसन मैले यति नै दिन सकेँ। यदि तपाईँहरूलाई हेल्प भयो यो भिडियोले भने चाहिँ खिन्चाना खिन्चाना रिङ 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 भन्दै अब यस्तै हो जिन्दगानी दर्पण छाया मरिलाने के छ र भने जस्तै अघि पनि भनिरहेको थिएँ मैले। अनि अब त्यही हो कुराकानी। अनि अब सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो सौलमा मध्यरात भएको छ, तर तपाईँहरूले यो भिडियो हेर्दै गर्दा सायद अब प्रायः जसोले बुधबार हेरिरहनु भएको हुन्छ। बुधबार आज हो तपाईँहरूको लागि र मेरो लागि पनि आज मेरो ह्याप्पी बर्थडे हो। एकचोटि फेरि मलाई ह्याप्पी बर्थडे भन्नु त। Thank you so much साथीभाइहरू, जन्मदिनकोमा मलाई एकदम शुभकामना दिनुभएकोमा, मलाई विस गर्नुभएकोमा अरे क्या। Happy birthday to me, happy birthday to me. आजबाट अलिकति ठुलो उमेर भएँ म, र अलिकति केही बुद्धि बढाउँछ कि अझै केही गर्नको लागि अलिकति क्षमता अझै बढ्छ कि होइन भन्ने एउटा आशाका साथ पोजिटिभ भाइब्स लिएर आजको दिनबाट केही राम्रो कुराहरूको, राम्रो दिनहरूको सुरुवात होस् आउने दिनमा होइन भन्दै अब आफूलाई पनि यसो गर्नु पऱ्यो नि त भन्दै अब त्यही हो। अब जिन्दगीमा अब राति अब छ, त्यही भएर धेरै ठुलो आवाजले बोल्न मिल्दैन, किनभने यहाँनिर अब आज बर्थडे हो नि त अरे क्या, केटाकेटी जस्तो फुर्किन्छु है म त फेरि, कस्तो गाह्रो छ कि। अनि अब कोरियामा अहिले हिउँ फेरि परिरहेछ। यो कोरियाको मौसमलाई फेरि बुझ्नै नसकिने क्या। अब सौलभन्दा बाहिर त म गएको पनि छुइनँ होइन। म कति एग्रिकल्चर गरेँ तिनचोटि, मैले 3 महिनामा तिनचोटि, त्यति बेला म गएको सौलभन्दा बाहिर चाहिँ, त्योभन्दा बाहिर गएको छैन म चाहिँ। अनि अब सौलमा चाहिँ क्लाइमेट कस्तो खालको छ भने अब जस्तै केटी मान्छेको मुड जस्तै छ क्या, कति बेला कस्तो हुन्छ थाहा नै नहुने क्या। अब जस्तै हिजो अस्तिको दिन होइन, ओभर यहाँनिर म हाफ ज्याकेट हुन्छ नि नर्मल टाइपको त्यो कार्डिगन टाइपको लाएर हिँडिरहेको थिएँ क्या, केही जाडो नै भएको थिएन। अब हुन्छ नि आज त आम्मामा ओभर जाडो भइदिरहेको कि बिहान त, अनि यत्रो ज्याकेट लाएर कलेज जानु पऱ्यो। अनि त्यसपछि के अरे हिउँ परिरहेको छ कि बाहिर हिउँ परिरहेको थियो अघि, तर मलाई वास्ता लागेन, म अस्ति खेलेर वाक्क भएँ नि त। अनि हेर्नु न अब अस्तिको दिन हिजोसम्म चाहिँ अब जाडै फिल नभएको, ओभर बाहिर जाँदा त हात सात ठिरियाउने जाडो छ क्या अहिले त फेरि। त्यस्तो छ त यहाँ कोरियाको मौसम त कति बेला के हुन्छ थाहा चाहिँ नहुने रहेछ। भन्दै अब मध्यरात पनि भइसकिसक्यो, बर्थडे पनि छ होइन, सुत्नु पनि पऱ्यो उठ्नु पनि पऱ्यो, भोलि फेरि काममा जानु पऱ्यो। अनि अब त्यही त हो नि साथीभाइहरू, यदि तपाईँहरूलाई यो मेरो भिडियोले सहयोग पुगेको छ भने चाहिँ हेर्दै गर्नुहोला, सम्झिँदै गर्नुहोला। अब के विषयमा भिडियो बनाउने भन्ने कुरा पनि तपाईँहरूले सजेसन दिइराख्नुहोला, लेखिदिइराख्नुहोला कमेन्टमा, म त्यही विषयमा म भिडियो बनाउँदै जान्छु आउने दिनहरूमा। भन्दै अब सुतौँ न त है, सुतौँ। Happy birthday to me, bye bye.